ब्रोकरेज शुल्क भन्नाले स्टक बजारमा लगानीकर्ता वा ट्रेडरले सेयर किनबेच गर्दा ब्रोकरलाई तिर्नुपर्ने सेवा शुल्कलाई जनाउँछ, जुन ब्रोकरले प्रदान गर्ने आदेश प्रविष्टि, अर्डर एक्जिक्युसन, ट्रेडिङ प्लेटफर्म प्रयोग, क्लियरिङ र सेटलमेन्ट व्यवस्थापन, डिम्याट समन्वय र ग्राहक सेवा जस्ता सुविधाको बदलामा लिइन्छ। साधारण भाषामा भन्नुपर्दा ब्रोकरेज शुल्क भनेको सेयर किन्ने वा बेच्ने क्रममा ब्रोकरलाई तिर्ने कमिसन हो र यो प्रत्येक कारोबारमा लाग्छ, चाहे नाफा होस् वा घाटा। ब्रोकरेज शुल्क सामान्यतया कारोबार मूल्यको निश्चित प्रतिशतका रूपमा गणना गरिन्छ, तर नियामक निकायले अधिकतम सीमा तोकिदिएको हुन्छ, जसले ब्रोकरलाई मनपरी शुल्क लिनबाट रोक्छ। नेपाली पुँजी बजार नेप्सेमा सेबोनद्वारा निर्धारित संरचना अनुसार ब्रोकरेज शुल्क स्ल्याब प्रणालीमा आधारित हुन्छ, जहाँ कारोबार रकम बढ्दै जाँदा प्रतिशत दर क्रमशः घट्दै जान्छ, तर कुल रकम भने खुलो हुन सक्छ। उदाहरणका लागि, सानो रकमको कारोबारमा प्रतिशत दर उच्च देखिए पनि वास्तविक शुल्क कम हुन्छ, जबकि ठूलो कारोबारमा प्रतिशत दर कम भए पनि वास्तविक शुल्क रकममा ठूलो हुन सक्छ। ब्रोकरेज फीले लगानीकर्ताको वास्तविक नाफा वा घाटामा प्रत्यक्ष प्रभाव पार्छ, किनकि किन्ने बेला पनि शुल्क लाग्छ र बेच्ने बेला पनि शुल्क लाग्छ, जसले ब्रेक इभन पोइन्ट बढाउँछ, अर्थात् नाफामा जान सेयरको मूल्य अपेक्षाकृत धेरै बढ्नुपर्छ। विशेष गरी इन्ट्राडे ट्रेडिङ र फ्रिक्वेन्ट ट्रेडिङ गर्ने ट्रेडरका लागि ब्रोकरेज फी अत्यन्त महत्त्वपूर्ण हुन्छ, किनकि धेरै पटक किनबेच गर्दा सानो शुल्क पनि जम्मा हुँदा ठूलो लागत बन्छ। ब्रोकरेज फी केवल बाइसेलमा मात्र सीमित हुँदैन। मार्जिन ट्रेडिङ, लेभरेज प्रयोग, इन्ट्राडे सुविधा, सर्ट सेलिङ जस्ता सेवामा अतिरिक्त शुल्क वा ब्याज पनि लाग्न सक्छ, जसले कुल ट्रेडिङ लागत अझ बढाउँछ। ब्रोकरेज फीको संरचना बुझ्न नसक्दा धेरै नयाँ लगानीकर्ताले आफू नाफामा छु भन्ने भ्रममा पर्छन्, तर सबै शुल्क कटौती गरेपछि वास्तविक नाफा अपेक्षाभन्दा निकै कम वा शून्य हुन सक्छ। ब्रोकरेज फीसँगै अन्य शुल्कहरू पनि जोडिन सक्छन्, जस्तै SEBON fee, NEPSE fee, DP charge, capital gain tax जस्ता कुल ट्रान्ज्याक्सन कस्ट बढाउँछ र यी सबैलाई ध्यानमा नराखी गरिएको विश्लेषण अपुरो हुन्छ। राम्रो ब्रोकरले ब्रोकरेज फी संरचना पारदर्शी रूपमा प्रस्तुत गर्छ, शुल्क कति र किन लिएको हो भन्ने स्पष्ट विवरण दिन्छ र बिलिङमा कुनै लुकेको लागत राख्दैन। केही ब्रोकरहरूले उच्च कारोबार गर्ने ग्राहकलाई कम ब्रोकरेज रेट, नेगोसिएटेड रेट वा भल्युम बेस्ड डिस्काउन्ट पनि दिन सक्छन्, तर यसका लागि लगानीकर्ताले ब्रोकरसँग स्पष्ट सम्झौता गर्नुपर्छ। ब्रोकरेज फीले दीर्घकालीन लगानी र छोटो अवधिको ट्रेडिङ रणनीतिमा फरक फरक प्रभाव पार्छ। दीर्घकालीन लगानीमा किनबेच कम हुने भएकाले यसको प्रभाव सीमित हुन्छ, तर छोटो अवधिमा बारम्बार ट्रेड गर्दा ब्रोकरेज फी नै नाफाको मुख्य शत्रु बन्न सक्छ। ब्रोकरेज फीको सही मूल्याङ्कन नगरी बनाइएको रणनीति व्यवहारमा असफल हुन सक्छ, किनकि बजारले दिएको नाफा शुल्कले खाइदिन्छ। अनुभवी लगानीकर्ताहरू सधैँ ग्रस प्रफिट होइन, नेट प्रफिटमा ध्यान दिन्छन्, जहाँ सबै शुल्क कटौतीपछिको वास्तविक परिणाम मूल्याङ्कन गरिन्छ। ब्रोकरेज फी कम हुनु मात्र राम्रो ब्रोकरको सङ्केत होइन। Order execution speed, system stability, settlement reliability र कस्टमर सपोर्ट पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन्, किनकि ढिलो एक्जिक्युसन वा सेटलमेन्ट त्रुटिले ब्रोकरेज फी भन्दा ठूलो घाटा गराउन सक्छ। डिजिटल ट्रेडिङको विकाससँगै ब्रोकरेज फी तुलनात्मक रूपमा घट्दै गरेको भए पनि शुल्क शून्य, जिरो ब्रोकरेजको नाममा दिइने सेवाको गुणस्तर र रोजकिम पनि बुझ्न जरुरी हुन्छ। अन्तत ब्रोकरेज फी स्टक बजारको अपरिहार्य लागत हो, जसलाई पूर्ण रूपमा हटाउन सकिँदैन, तर सही ब्रोकर छनौट, स्पष्ट रणनीति, अनावश्यक ट्रेडिङबाट बच्ने दृढ सङ्कल्प र दीर्घकालीन सोच अपनाएर यसको प्रभाव न्यूनतम बनाउन सकिन्छ र यही बुझाइले लगानीकर्तालाई भावनात्मक निर्णयभन्दा व्यवहारिक, योजनाबद्ध र दीर्घकालीन रूपमा सफल बनाउँछ।